होइन? अनि नेताहरूले त्यत्रो त्यत्रो दुनियाँ काण्ड ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ खण्डन नगर्ने, उहाँहरूको समर्थक र उहाँहरूको कार्यकर्ताहरूले चाहिँ विरोध गर्न नसक्ने, क्वेसन गर्न नसक्ने, होइन?
ध्यानमा दियो हगाएर
अनि सुदन गुरुङलाई चाहिँ घरि त्यो फेवा तालको कुरा लिएर आएको छ, घरि यतातिर त्यो दीपक भट्टको ऊ लिएर आएको छ। पैसा हुने मान्छे त यो अपराधी हो, यो सेयरभित्रको मान्छे अपराधी हो भनेर, के अरे दलाल हो, बिचौलिया हो भनेर थाहा थिएन होला। सेयर हाल्न त पाइयो नि त व्यक्तिगत, आफ्नो व्यक्तिगत लगानीमा। त्यो त अब त्यो बिचौलियासँग मिलेर देशै बेच्न पो भएन। देशै बेचेर खाने मान्छेलाई क्वेसन गर्न नसक्ने, के अरे सडकमा गएर तार बाल्न नसक्ने, होइन, एउटा आवाज उठाउन नसक्ने हो र अहिले किन सडकमा गएर तार बाल्ने, राजीनामा दे गृहमन्त्री, होइन, सुदन गुरुङ मुर्दाबाद किन भन्ने क्या?
अब गृहमन्त्री त्यस्तो विकट ठाउँमा जन्मिनु भएको, उहाँको पुर्ख्यौली सम्पत्ति खासै देखिएन, तर 81 सम्पत्ति विवरण देखाउँदाखेरि, सार्वजनिक गर्दाखेरि धेरै सम्पत्ति देखियो भनेर आलोचकहरूले, विरोधीहरूले विरोध गरेको देखियो क्या।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त मलाई के लाग्छ भने त्यो त सम्पत्ति त कमाउन पाइयो नि त। जसले विरोध गर्नुहुन्छ उहाँहरूले चाहिँ पार्टीको झन्डा बोकेर, झोला बोकेर, झोले भएर नाराबाजी गरेर जहिले जिन्दाबाद र मुर्दाबाद भनेर सडकमा हिँडेर त सुन कमाइँदैन, पैसा कमाइँदैन, सम्पत्ति कमाइँदैन, होइन? सुदन गुरुङले जति दुःख सङ्घर्ष गरेर कमाउनु भयो, देश लुटेर कमाएको त होइन नि। योभन्दा अगाडि के अरे सत्तामा बसेर एउटा पावरमा बसेर भ्रष्टाचार गरेर कमाएको हो र उहाँहरू आउनु भएको त एक महिना पनि भएको छैन नि त। यहाँभन्दा अगाडि 5-10 वर्षसम्म सरकार चलाएको भए त मैले पनि भन्न सक्थेँ, क्वेसन गर्न सक्थेँ, मैले पनि, मेरो पनि आफ्नो ठाउँमा अधिकार छ नि त। म पनि सचेत नागरिक हो, होइन? गल्ती गरेपछि मैले पनि क्वेसन गर्नुपर्छ, होइन, झकझगाउनुपर्छ सरकारलाई र राम्रो गऱ्यो भने समर्थन गर्नुपर्छ भन्ने हरेक युवामा सचेतना आउनुपर्छ क्या पहिला।